लेउ एक खिल्ली चुरोट, लेउ एक खिल्ली चुरोट,
यसमा चुरोटको अर्थ चाहिँ अर्कै हो के।
दर्शकवृन्द नमस्कार, म सोम दियाली, तपाईलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज म कुरा गर्दैछु नेपाली गीत सङ्गीतको। वास्तवमै नेपाली गीत सङ्गीतको कुरा गर्ने हो भने सर्लाही जिल्ला अत्यन्तै उर्वर भूमि हो। यहाँबाट थुप्रै कलाकारहरू नेपाली गीत सङ्गीतमा जमेका छन्। अहिले भर्खरै अर्का युवा इरफान अन्सारी आफ्नो नयाँ गीत र नयाँ म्युजिक भिडियो मार्फत नेपाली साङ्गीतिक क्षेत्रमा दमदार रूपमा इन्ट्री भएका छन्। उनले एक खिल्ली चुरोट बोलको गीत सार्वजनिक गरेर नेपाली सङ्गीतको बजारमा इन्ट्री मारेका हुन्। उनको गीतबारे पत्रकार सम्मेलन गरेर उनले जानकारी दिएका छन्। गीतमा आफूले अत्यन्तै मेहनत गरेको हुनाले दर्शक श्रोताले मन पराउने उनले विश्वास व्यक्त गरेका छन्। आउनुहोस्, उनको गीत सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनबारे म तपाईँलाई देखाउँदैछु।
नमस्कार, म इरफान अन्सारी, मेरो घर लालबन्दी नगरपालिका वडा नम्बर 2 जुटपानी सर्लाही हो। मैले चाहिँ एउटा साङ्गीतिक कोसेली लिएर आएको छु, जुन गीतको बोल रहेको छ एक खिल्ली चुरोट। यो चाहिँ लोक आधुनिक गीत हो, एउटा डान्सिङ डुएट सङ बनेको छ। अब मैले यहाँहरूसँग चाहिँ एकदमै धेरै आश गरेको छु, यो गीत तपाईँहरूले धेरैभन्दा धेरै सुनिदिनु होला, इभेन्टहरूमा विभिन्न कार्यक्रमहरूमा बजाइदिनु होला, यस नेपाली सङ्गीतलाई माया गरिदिनु होला भन्ने मैले अपेक्षा लिएको छु।
यो जस्तै एक खिल्ली चुरोट यो एउटा म्युजिक भिडियो हो होइन?
हजुर,
अनि यसमा चाहिँ कस्तो विषयवस्तु समेटेको छ खासमा?
यसमा खास त अब यो एउटा डुएट सङ हो, डान्सिङ सङ हो होइन। यसमा अब म्युजिक सुन्दाखेरि चाहिँ तराई होइन, पहाड हिमाल सबैतिरको समेटेको छ, शब्दहरू पनि त्यस्तै खालको रचना गरिएको छ, बिचमा टुक्काहरू पनि पहाडी भेगहरूलाई समेटिएको छ भने म्युजिक चाहिँ सुन्दाखेरि अलिकति थोरै तराईलाई पनि कभर गरेको जस्तो छ। एकदम प्योर चाहिँ डान्सिङ सङ हो एकदम।
जस्तै अब यो शीर्षक हेर्दाखेरि त यो त एउटा भनौँ न लागु पदार्थ दुर्व्यसनीहरूसँग रिलेटेड सङ हो कि भन्ने खालको जनाउँछ। के हो यो? किन शीर्षक कसरी चयन गर्नुभयो?
होइन, त्यस्तो चाहिँ पक्कै पनि होइन, त्यस्तो चाहिँ होइन।
सन्देश।
खास चाहिँ यो गीत चाहिँ यस्तो लेउ खिल्ली चुरोट म सल्काइदिन्छु आगो भनेर भन्न खोजेको हो। यसको अर्थ चाहिँ अर्कै छ। एउटा मेल क्यारेक्टरले चाहिँ फिमेल क्यारेक्टरलाई जिस्काइरहेको अवस्थामा चाहिँ बनेको गीत हो। पक्कै पनि चुरोटको विज्ञापन गर्न खोजेको चाहिँ होइन है।
अनि यसमा तपाईँसँग जुन अपोजिट बनेर जोडी बनेर
हजुर, यसमा फिमेल गायिका चाहिँ सुमित्रा कोइराला हुनुहुन्छ, उहाँले गाउनुभएको छ भने मोडलमा चाहिँ अस्मिता जुरेली हुनुहुन्छ। अस्मिता जुरेलीलाई कास्ट गर्नुभएको छ।
ए अनि यसको सुटिङ कहाँ कहाँ गर्नुभयो?
सुटिङ चाहिँ यो हाम्रो सबै इन्डोर नै हो, स्टुडियोमै भएको हो, काठमाडौँकै सुटिङ हो।
सुमित्रा कोइराला उहाँ सर्लाहीको कि अन्यतिर?
होइन, उहाँ पाल्पाको हो। यो लोक क्षेत्रमा चाहिँ एकदमै ठुलो नाम हो जस कोइराला, धेरैभन्दा धेरै गीतहरू उहाँले गरिसक्नु भएको छ।
भनेपछि गीत गाउनु पनि तपाईँले नै भएको, तपाईँ मोडल पनि तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर,
अनि यो म्युजिक भिडियोबाट तपाईँले कतिको दर्शक श्रोताको माया पाउने कतिको अपेक्षा कति गर्नु?
एकदमै एकदमै धेरै धेरै नै एकदमै आश राखेको छु। किनभने यो चाहिँ अहिले अब हामीले नेपाली म्युजिक चाहिँ कस्तो खालको छ भने अलिकति डान्सिङ कुरालाई चाहिँ अलिकति बढी म्युजिकलाई बढी फलो गरिरहेको देखिरहेको छु मैले आजकलको एउटा युथहरूमा। अब महोत्सवहरूमा पनि अलिकति म्युजिक बेसलाई चाहिँ मन पराइरहेको हुँदा यसको चाहिँ शब्दहरू पनि एकदमै मिठास र मसँग जुन फिमेल गायिकाले गाउनुभएको उहाँले यसको लिरिक्स पनि उहाँले सुमित्रा कोइरालाले नै लेख्नु भएको हो। त्यो भएर शब्द चयन पनि एकदमै राम्रो भएको छ। पक्कै पनि यसमा म एकदमै एकदमै आशावादी छु।
ए अनि यो कुन स्टुडियोमा रेकर्डिङ हो?
यो चाहिँ डाइनामिक स्टुडियोमा रेकर्डिङ हो काठमाडौँकै।
ए अनि
यसको डिरेक्सन चाहिँ हाम्रो रामजी लामिछानेले गर्नुभएको छ।
हजुर,
अनि अब त्यसमा उहाँलाई चाहिँ अब हाम्रो के अरे क्यामेरामा चाहिँ सुमन कार्की चाहिँ हाम्रो यही स्थानीय यहीँ जुटपानीकै सर्लाहीकै भाइ हो, उहाँले क्यामेरामा साथ दिनुभएको छ। र कोरियोग्राफर पनि हाम्रो रामजी लामिछानेले नै गर्नुभएको छ। उहाँलाई एसिस्टेन्ट चाहिँ टाइगर भाइले गर्नुभएको छ।
तपाईँको डेब्यू सङ नै हो यो?
हजुर, मेरो डेब्यू सङ नै हो।
मतलब यो यही सङ मार्फत तपाईँ एक खिल्ली चुरोट मार्फत नै नेपाली म्युजिक क्षेत्रमा, मोडलिङको क्षेत्रमा प्रवेश गर्नुभएको छ।
हजुर।
के भविष्य देखेर गर्नुभयो कि यो रहरले गर्नुभयो?
होइन, पक्कै पनि मैले यो मोडलिङ चाहिँ मेरो रहर होइन, मेरो रहर चाहिँ म्युजिक नै हो, गायन क्षेत्र नै हो। म मेरो साथीभाइहरू जिल्लावासीहरूलाई त थाहा छ, तर प्रोफेसनली चाहिँ यो मेरो डेब्यू मात्र हो। मैले यस दुईवटा अझै सङ रेकर्ड गरिसकेको छु, यस पश्चात कन्टिन्यू नै मेरो सङहरू आइ नै रहन्छ।
भनेपछि अब म्युजिक यो मोडलिङ मार्फतै तपाईँ फिल्म इन्डस्ट्रीमा इन्ट्री हुन चाहनुहुन्छ?
फिल्म इन्डस्ट्री त नभनौँ, तर गायन क्षेत्रमा चाहिँ हेरौँ, नेपाली फिल्ममा गाउने एउटा धोको छ, त्यहाँसम्म चाहिँ पक्कै पनि पुग्छु भन्ने छ।
होइन, यसरी जस्तै म्युजिक भिडियो बनाउन, सङहरू चाहिँ तपाईँले मार्केटमा ल्याउन जस्तो प्रेरणा चाहिँ कसरी पाउनु?
अब प्रेरणा त एउटा सानोदेखिकै इच्छा हो। सानोदेखिकै गाउँथेँ स्कुलमा, कलेजमा, अब आफ्नो क्षेत्रको कार्यक्रमहरूमा, इभन सर्लाहीमा भएको एउटा सर्लाही आइडलमा पनि मैले भाग लिएको थिएँ, त्यहाँ पनि म टप 5 थिएँ होइन। त्यसपछि एउटा राइट टाइमको पर्खाइमा थिएँ र यही एउटा समयमा मैले एउटा डेब्यू गरेँ।
तपाईँ त एउटा राम्रो क्रिकेटमा पनि इन्ट्रेस्ट भएको मान्छे, हामीले त क्रिकेटको विषयमा चाहिँ पत्रकार सम्मेलन गर्न बोलाउनु भएको हो कि भन्ने लागेको थियो, तर फरक रहेछ यो फरक क्षमता।
ठिक छ, त्यसको लागि धेरै धेरै धन्यवाद, राम्रो क्वेसन गरिदिनु भयो। अहिले पनि म जुटपानी युवा क्लबको चाहिँ अध्यक्ष भएर काम गरिरहेको छु। हाम्रो जुटपानी युवा क्लबले चाहिँ एउटा फुटबल खेलाडी र दुईवटा क्रिकेट खेलाडी नेपाल टिमलाई हामीले दिइसकेका छौँ र तिनैजना खेलाडीहरू नेपाल टिममा खेलिरहेका छन्। अरू पनि भाइ बहिनीहरू चाहिँ हाम्रो क्लबमा चाहिँ खेलिरहेका छन्, हामीले उहाँहरूलाई प्लेटफर्म दिइ नै रहेका छौँ। र त्यो सँगसँगै एउटा मेरो आफ्नो चाहिँ एउटा व्यक्तिगत एउटा रुचि जुन एउटा म्युजिक क्षेत्रमा रहेको छ, त्यसलाई पनि मैले आफ्नो कन्टिन्यू लग्न चाहेको हो।
अन्तिममा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब यो एक खिली चुरोटलाई धेरैभन्दा धेरै यहाँहरूले माया गरिदिनु होला, मन पराइदिनु होला, सबैजनाले प्रत्येक इभेन्टहरूमा बजाइदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।